कपिलवस्तुमा फैलियो झाडापखाला, 110 जना अझै उपचाररत। प्रति किलो 15 रुपैयाँले बढ्यो कुखुराको मासु। सार्वजनिक यातायातका लागि देशभरको रुट खुल्ला। शोभितसँगको भेटमा राजेश हमालले के भने? आजदेखि सार्वजनिक गाडीलाई रुट पर्मिट नचाहिने। छोरी जन्माउने 14 आमालाई सम्मानसहित नगद प्रदान। सूर्य विनायकमा 500 रुपैयाँमै रिसोर्टका कोठा। घटस्थापनाको दिन भक्कानिँदै प्रदेश। दशैंमा घर फर्किने सैनिक परिवारलाई निशुल्क बस र हवाई सुविधा। गाई काटेर खानु हाम्रो अधिकार हो भन्दै गाई खानेहरूद्वारा नेपालमा यस्तो हरकत। अब चितवनबाट प्रचण्ड र रेणुलाई लखेट्नुपर्छ, जितनारायण श्रेष्ठ। मुस्ताङका भेडा च्याङ्रा पोखरा भित्रिए, एउटैको मूल्य 50,000। एमसीसी पारित गर्न निजी क्षेत्रको माग। दशैं बिदामा सर्वोच्च अदालत 4 घण्टा खुल्ने। नयाँ दिल्लीमा सशस्त्र प्रहरी र एसएसबीको भलाकुसारी। नेपालले बेपत्ता जयसिंह धामीको कुरै गरेन। कोरियामा रोजगारी आंशिक खुल्ला। सुनको मूल्य तोलामा 500ले बढ्यो। आइपिओ ल्याउँदै मुक्तिनाथ कृषि कम्पनी। थप 805 जनामा कोरोना संक्रमण पुष्टि, 8 जनाको मृत्यु।
Famous, famous.
Famous HD.
पछिल्लो 24 घण्टामा 805 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोही अवधिमा कोरोना संक्रमणबाट मुक्त भई 911 जना डिस्चार्ज भएको, 8 जना कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,672 जनाको कोरोना परीक्षण गरिएको थियो। त्यसमध्ये 7,264 जनाको PCR र 3,408 जनाको एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। बिहिबारदेखि मासुको मूल्य प्रति किलो 1500 रुपैयाँले बढेको छ। आपूर्ति कम भएकाले मूल्य बढाइएको भ्याली कोल्ड स्टोरका सञ्चालक हरिकृष्ण रावलले जानकारी दिनुभयो। उहाँका अनुसार हिजोदेखि कायम हुने गरी जिउँदो कुखुरामा प्रति किलो 10 रुपैयाँ र तयारी मासुमा 15 रुपैयाँ बढाइएको हो। बुधबारसम्म जिउँदो कुखुराको मूल्य प्रति किलो 210 रुपैयाँ र तयारी मासु प्रति किलो 291 रुपैयाँ रहेको थियो। आजबाट उपभोक्ताले तयारी मासु प्रति किलो 306 रुपैयाँ तिर्नुपर्ने भएको छ। दशैं तिहारमा कुखुरा मासुको खपत कम हुने भएकाले प्राय किसानले खोरमा सल्ला कम हाल्ने गर्दछन्। त्यसैले गर्दा कुखुरा उत्पादन कम हुने भएकाले किसानलाई राहत दिन थोरै मूल्य बढाइएको उहाँले जानकारी दिनुभयो। कपिलवस्तु जिल्लाको कृष्णनगर नगरपालिकाका 3वटा वडामा हैजा फैलिएको हुन सक्ने स्वास्थ्य अधिकारीहरूले आशंका गरेका छन्। लुम्बिनी प्रादेशिक अस्पतालका प्रयोगशाला प्रमुख डाक्टर प्रभाकर चौधरीले परीक्षण गरिएका मध्ये दिशाको एउटा नमुनालाई हैजाको आशंकामा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु पठाउन लागि बीबीसीलाई जानकारी दिएका छन्। उनका अनुसार सोमबार रातिबाट कृष्णनगर नगरपालिका 7, 8 र 9 मा झाडा पखालाको प्रकोप सुरु भएको थियो। जिल्ला स्थित शिवराज अस्पतालमा 370 जना बिरामीलाई भर्ना गरिएकोमा 110 जना अझै उपचाररत रहेको उनले बताएका छन्। कसरी फैलियो प्रकोप? स्वास्थ्य कार्यालयका प्रमुख पाण्डेका अनुसार दिशाको नमुनाका साथै पानीको पनि जाँच गर्न नमुना पठाइएको थियो। मुक्तिनाथ विकास बैंक लगायत नेपालका 863 जना भन्दा बढी व्यावसायिक व्यक्तिहरूको लगानीमा स्थापना भएको मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले आइपिओ जारी गर्ने भएको छ। कम्पनीले सर्वसाधारणका लागि 4 करोड बराबरको 4 लाख किता धितोपत्र निष्कासन हुने जानकारी दिएको हो। कम्पनीले कृषि पेसालाई प्रतिस्पर्धी र मर्यादित बनाई युवाहरूको आकर्षणको केन्द्र बनाउने लक्ष्यसहित समग्र कृषि अर्थतन्त्रमा काम गर्ने भएको छ। विभिन्न उद्देश्यहरू प्राप्तिका लागि आफ्नो स्थापना कालदेखि विभिन्न कृषि व्यवसायी, कृषक समूह तथा सहकारीहरूसँग सहकार्य गर्दै कृषकहरूलाई आवश्यक पर्ने गुणस्तरीय उत्पादनका साधनहरू, प्रविधि र वित्तीय पहुँचमा सहजीकरण कसरी गर्न सकिन्छ भन्ने बारे काम गर्दै आइरहेको कम्पनीले जनाएको छ।
भारत र नेपाल प्रहरी बीच सीमा क्षेत्रमा हुने अपराध नियन्त्रण गर्न एकजुटका साथ अगाडि बढ्ने सहमति भएको छ। भारतको नयाँ दिल्लीमा 3 दिनसम्म चलेको बैठकमा नेपाल तर्फबाट सशस्त्र प्रहरी बल र भारत तर्फबाट सशस्त्र सीमा सुरक्षा बल एसएसबी बीच उक्त कार्यमा सहमति जुटेको हो। नयाँ दिल्लीमा 3 दिन चलेको दुई देशको बैठकपछि सीमा विषयमा समन्वय राख्ने 12 बुँदे सहमति सहित सामूहिक तस्बिर पनि दिएको छ। दर्शकबिन, दार्चुलाको तुइन प्रकरणबारे भएन छलफल। नयाँ दिल्लीमा दुई देशका सुरक्षा निकायबीच सीमामा देखिने अपराध न्यूनीकरणका विषयमा पहल भए पनि दार्चुलामा एसएसबीले तुइन काटेपछि बेपत्ता भएका जयसिंह धामीबारे भने बैठकमा केही प्रसंग ननिकालिएको बताइएको छ। मन्त्रालयले भारतलाई त्यसबारे स्पष्टीकरण माग्यो, तर अहिलेसम्म भारतले तुइन प्रकरणबारे स्पष्टीकरण दिएको छैन। 500 रुपियाँमै कोठा। दर्शकबिन, अब यसबारे प्रसंग। विगत एक दशकदेखि भक्तपुरको घ्याम्पे डाँडा प्रवर्धनमा अगुवाई गर्दै आएका पर्यटनकर्मी रामजी आवलले हालै सञ्चालनमा ल्याएको सूर्य विनायक होमस्टे भ्यू टावर रिसोर्टले 500 रुपियाँमा कोठा बेच्न सुरु गरेको छ। प्रख्यात सूर्य विनायक मन्दिर नजिकै 3 धारामा रहेको रिसोर्टले बडा दशैंको अवसरमा 2 बेड भएको कटेजमा एक रात बसेको 500 रुपियाँ लिने योजना सार्वजनिक गरेको हो। हामीले काठमाडौँ बाहिरबाट आउने ग्राहकका लागि यो योजना ल्याएका हौं, अवालले भने यो स्किम विक्रमसम्म 2078 सालभरि लागू हुनेछ। यातायात व्यवस्था विभागले सार्वजनिक सवारी साधनलाई इजाजत पत्र रुट पर्मिट खुल्ला गरेको छ। विभागले नेपालीको दशैं, तिहार र छठ नजिकैसँगै काठमाडौँ बाहिर जाने र आउने यात्रुलाई सहज र आरामदायी बनाउन इजाजत पत्र खुल्ला गरेको हो। इजाजत पत्र खुल्ला भएसँगै जुनसुकै सार्वजनिक सवारी रुट पर्मिट बिना नै देशभर जहाँ पनि जान सक्नेछन्। यसले सवारीले यात्रुलाई सहज रूपले गन्तव्यमा पुर्याउन र ल्याउनका लागि पटक्कै इजाजत पनि काट्नुपर्ने छैन। इजाजत पत्र खुल्ला भएसँगै चाडपर्वको समयमा यात्रुलाई सुरक्षित गन्तव्यमा ल्याउन तथा लैजानका लागि सहज हुनेछ। निजी क्षेत्रका व्यवसायी संगठनले नेपाल र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC लागू गर्न माग गरेका छन्। बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले MCC pass गर्न माग गरेका हुन्। कोभिड-19 को महामारीपछि अर्थतन्त्रको सुधारका लागि पर्याप्त लगानी आवश्यक भएको र दीर्घकालमा विद्युत निर्यात एवं प्रविधि हस्तान्तरणको अवसर MCCबाट प्राप्त हुने सम्भावना भएकाले राष्ट्रिय हित हेरी संसदबाट तत्काल MCC पारित गरी कार्यान्वयन गर्न नेपाल सरकार सम्पूर्ण राजनैतिक दल एवं सरकारवाला समक्ष आग्रह गर्दछौं, विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली कंग्रेस चितवन जिल्ला सभापति जितनारायण श्रेष्ठले चितवनबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई लखेट्नुपर्ने बताउनु भएको छ। बुधबार चितवनमा आयोजित बधाई शुभकामना तथा पद हस्तान्तरण कार्यक्रममा बोल्दै श्रेष्ठले यस्तो बताउनु भएको हो। हामीले चितवनबाट रेणु र प्रचण्डलाई लखेट्ने संकल्प गर्नुपर्छ। चितवन कंग्रेसका सभापति श्रेष्ठले भन्नुभयो, हाम्रो बीचमा एकता छ, हामी बीचमा मनमुटाव छैन। हामी बीचको एकताले चितवनबाट आगामी चुनावमा कम्युनिस्टहरूलाई धुलो चटाएर खेद्नुपर्छ। मेयर रेणु दाहालले कंग्रेसलाई ओडा ओडामा पैसा बाँडेर कम्युनिस्ट बनाउन लागेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। उहाँले यो ज्यादती भएको भन्दै माओवादी अध्यक्ष प्रचण्ड पुत्री समेत रहेकी रेणुलाई चितवनबाट लखेट्नुपर्ने बताउनु भएको छ। नेपाली सेनाले दशैं बिदामा घर फर्किने आफ्ना कर्मचारी र उनका परिवारलाई बस र हवाई जहाजबाट निशुल्क पुर्याइदिने भएको छ। असोज 18 गतेदेखि असोज 30 गतेसम्म सबै दर्जाका सैनिक कर्मचारी र उनीहरूको परिवारलाई बस तथा हवाई यातायातबाट पुर्याउन लागेको सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभयो। सेनाको कल्याणकारी सुविधा अन्तर्गत घर बिदामा जाने बहालवाला सैनिक र उनीहरूका परिवारलाई सो सुविधा दिन लागि हो। प्रधान सेनापति प्रभु राम शर्माले आफ्नो पद बहालीसँगै सकल दर्जा र आश्रित परिवारलाई कल्याणकारी सुविधा थप गर्ने घोषणा गर्नुभएको थियो।
दशैंका लागि पोखरामा च्याङ्रा भित्रिन थालेका छन्। हिमाली जिल्ला मुस्ताङको उपल्लो भेगका अतिरिक्त डोल्पा, हुम्ला र जुम्लाबाट वर्षेनी दशैंको अवसर पारेर च्याङ्रा भित्रिने गरेको छ। व्यवसायीहरूले लुम्ले, हेम्जा र आसपासका क्षेत्रमा च्याङ्रा ल्याएर राखेका छन् भने कोही बाटोमा आउने क्रममै रहेका छन्। पोखरा क्षेत्रमा झारिएका च्याङ्रा प्रति गोटा 35,000देखि 50,000 सम्म बिक्री गरेको व्यवसायी कृष्ण अधिकारीले जानकारी दिनुभयो। मुस्ताङमा पालिएका च्याङ्रा प्रति गोटा 5देखि 10,000 रुपैयाँ महँगिएको र पोखरासम्म ल्याउँदा विभिन्न ठाउँमा लिएको पटके करका कारण मूल्य बढेको हो। सर्वोच्च अदालतले दशैं बिदामा बन्दी प्रत्यक्षीकरणको रिट निवेदकको सुनवाई बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म गर्ने भएको छ। सर्वोच्च अदालतका उपरजिस्ट्रार देवेन्द्र ढकालका अनुसार दशैं पर्वको अवधिका घटस्थापना शनिबार र विजयादशमी बाहेक अन्य दिनमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिई सुनवाई हुनेछ। घटस्थापनादेखि आगामी कार्तिक 3 गते कोजाग्रत पूर्णिमासम्म सर्वोच्च अदालत बन्द रहने हुँदा न्याय प्रशासन ऐन 2073 अनुसार सो अवधिमा बन्दी प्रत्यक्षीकरणका मुद्दाको मात्र सुनवाई गर्न लागि हो। सर्वोच्च अदालतको मंगलबार बसेको पूर्ण बैठकले दशैं पर्वका अवसरमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदकको सुनवाई गर्ने र त्यसका लागि न्यायाधीशहरू तोक्ने निर्णय गरेको थियो। बिहिबार बिहान 4:45 बजे राम्ररी उज्यालो नहुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर चहलपहल बढिसकेको थियो। कोरोना संक्रमण नभएको रिपोर्टमा छाप हान्न यात्रुहरू विमानस्थलको 1 नम्बर प्रवेश गेट अगाडि लाइन लागेका थिए। त्यही लाइनमा भेटिए खोटाङका मिलन रसाइली। रातो टीकाले निधार रंग्याएका उनको काँधमा दुईवटा खादा र माला रहेको थियो, तर अनुहार मलिन थियो। मिलन दशैं सुरु भएको घटस्थापनाको दिन रोजगारीका लागि साउदी अरब उड्दै थिए। सप्तरीको राजगढ गाउँपालिका 38 वर्षीय महेन्द्र प्रसाद यादव पनि त्यही लाइनमा भेटिए। उनको दाहिने हातमा जेब्रा झोला र देब्रे हातमा पासपोर्ट तथा मेनपावर कम्पनीले दिएको कागज पत्र थियो। मास्कले ढाकेको अनुहारमा उनले निराशा लुकाउन सकेनन्। रेस्टुरेन्टमा काम गर्न विदेश हिँडेका यादवले भने बाध्यता भयो, रहर पटक्कै थिएन। कोरोना महामारीका कारण 2 वर्षदेखि रोकिएको रोजगार अनुमति प्रणाली EPS अन्तर्गत रोजगारीका लागि दक्षिण कोरिया जाने क्रम आंशिक रूपमा खुलेको छ। कोरिया र नेपाल सरकारले संयुक्त रूपमा तयार गरेको स्वास्थ्य मापदण्ड पूरा गरेका प्रतिबद्ध श्रमिक कमिटेड वर्करलाई आगामी कार्तिक 10 गतेदेखि लैजाने भएको हो। प्रतिबद्ध श्रमिक भनेको कोरियामा रोजगारीका क्रममा एकै रोजगारदातासँग नियमित 3 वर्षदेखि 4 वर्ष 10 महिना काम गरेर पुनः रोजगारीका लागि अनुमति पाएका श्रमिक हुन्। कोरियामा एकै कम्पनीमा 4 वर्ष 10 महिना काम गरेर फर्किएका 119 प्रतिबद्ध श्रमिकको भिसा प्रक्रियाका लागि वैदेशिक रोजगार विभाग EPS Korea शाखाले नामावली समेत सार्वजनिक गरेको छ। शाखाका अनुसार तयारीमा रहेका 119 श्रमिक मध्ये अधिकांश 2019 को अक्टोबर, नोभेम्बर र डिसेम्बरमा नेपाल आएका प्रतिबद्ध श्रमिक रहेका छन्। दशैंको पहिलो दिन नेपाली बजारमा सुनको मूल्य प्रति तोला 500 रुपैयाँले बढेको छ। छापावाला सुन बुधबार प्रति तोला 89,900 रुपैयाँमा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको तथ्याङ्क अनुसार छापावाला सुनको मूल्य प्रति तोला 90,400 रुपैयाँ तोकिएको छ। त्यस्तै तेजाबी सुनको बजार मूल्य बिहिबार प्रति तोला 89,950 रुपैयाँ पुगेको छ। बुधबार प्रति तोला 89,450मा तेजाबी सुनको मूल्यमा कारोबार भएको थियो। महासंघ अनुसार लगातार 4 कारोबार दिन स्थिर रहेको चाँदीको मूल्य प्रति तोला बिहिबार 10 रुपैयाँले बढेर 1,170 रुपैयाँ कायम भएको छ।